दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछ भन्दै अब पनि यसै भिडियोतर्फ लाग्यो। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेर अनुसार भने अब पनि हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ दुर्घटना भएका युवकका श्रीमती र आफन्तजनहरू पनि यता हाम्रो भुन्टी र भूपेन्द्रको सहरतर्फको घरमा आइसकेका छन्, जसमा चाहिँ अब भने उनीहरू एकदमै धेरै चिच्याएका छन् र एकदमै चिच्याइरहेका छन्, जसमा चाहिँ ए ज्यानमाराको सन्तान हो के गरेर बसेका छौँ यता बाहिर आऊ भने चाहिँ साथीहरू अब भने यता हाम्रो भुन्टी र भुन्टीको सम्पूर्ण परिवारलाई चाहिँ यता दुर्घटना भएका युवकका श्रीमतीले चाहिँ थर्काइरहेकी छिन्। र साथीहरू अब यता सबैजना परिवार चाहिँ अगाडि उपस्थित हुन्छन्, जसमा चाहिँ यता ठुल्दाइले पनि अलिकति झनक्क हुनुहुन्छ, जसमा चाहिँ तपाईँहरू किन यसरी चिच्याउनु भएको छ, हामीले औषधि उपचार गरिदिन्छौँ भनेकै छौँ त तपाईँ किन यसरी हल्ला गर्नुभएको छ भनेर साथीहरू अब भने यता हाम्रो ठुल्दाइले भन्नुभएको छ, जसमा चाहिँ साथीहरू अब भने यहाँ भन्नुभएको छ कि भूपेन्द्रले पनि भनेका छन् कि तपाईँको श्रीमान मेरो गाडीमा आफै ठोकिन आउनुभएको, अन्त भएर चाहिँ यस्तो हल्ला गर्नुहुन्छ भने चाहिँ उनले भनेकी हुन्छन्।
Gyan Solti Chamal presents. भुन्टीले साग र भात लिएर आउँछन् अनि आफ्नो श्रीमतीपट्टि र बनाइदिरहेको।
जब फेरि उनले भनेकी हुन्छन् कि कसलाई अकालमै मर्ने मन हुन्छ, हँ तिमीहरूलाई पनि अकालमै मर्ने मन छ, तिमीहरूको के फुटेको छ, टाउको फुटेको छ, घर फुटेको छ, घर चर्केको छ, हात खुट्टा भाँचेको छ, के भएको छ, तिमीहरूलाई त केही पनि भएको छैन, भयो जति मेरो श्रीमानलाई नै भएको छ, यसै कारणले तिमीहरू किन यसरी धेरै हल्ला गरेको छौ, हँ हल्ला गर्ने होइन, खुरुक्क लाएर मेरो श्रीमानलाई औषध उपचार गर्ने सँगै मेरो सम्पूर्ण घर परिवारलाई पनि तिमीहरूले नै हेर्ने र मेरो छोराले भर्खर विदेशबाट पठाइदिएको 1.5 लाखको आइफोन थियो त्यो मोबाइल पनि तिमीहरूले नै किनिदिने भनेर चाहिँ उनले भनेका हुन्छन्। जसमा चाहिँ साथीहरू अब भने यता सम्पूर्णजना चाहिँ यता हस्पिटलतर्फ चाहिँ गएका हुन्छन्, जसमा चाहिँ यता ठुल्दाई र भूपेन्द्र भने गाडीमा चढेर गइसकेका हुन्छन् भने यता हाम्रो भुन्टी पनि आफ्नो आमालाई चम्सुरको साग लगिदिँदै तस अब भने हस्पिटलतर्फ नै उनी गएकी छिन्।
के कुरा गर्नु लाग्छ साथीहरू खतरा स्थिति लाग्छ। यस्तो चिजले पनि कति 5देखि
र अन्त्यमा साथीहरू अब भने यता हाम्रो भुन्टीका आमा पनि आफ्नो छोरीले कतिखेर खाना ल्याइदिने र छोरीले ल्याइदिएको खाना खाम्ला र बसौँला, मरे पुरै आनन्दै हुन्थ्यो, बाँचेर झन् एकदमै घाँडो भए म त सबैको नजरमा भनेर उनी यति धेरै दुखित भएकी छिन्। जसमा चाहिँ यता हाम्रो टोकले नै भनेका छन् कि आमा तपाईँ किन यस्तो बोल्नुभएको छ, बिरामी सधैँभरि हुने हो र केही समयको लागि, त्यसपछि त सन्चो भएर हामी घर जान्छौँ नि, तपाईँ किन यसरी आत्तिनु भएको छ आमा भनेर साथीहरू अब पनि यता हाम्रो टोकलेले पनि आफ्नो आमालाई सम्झाइ बुझाएको गरेका छन्। जसमा चाहिँ यता टोकले आमाले भन्छन् जसमा चाहिँ यता बाबु अलिकति भोक लागेको थियो, जसमा चाहिँ यता छोरीले चम्सुरको साग दाल भात ल्याइदिन्छु भनेकी थिए, बाबु भुन्टी कहाँ आयो होला फोन गरिदियो त्यो बाबु भनेर चाहिँ यता हाम्रो भुन्टीको आमाले चाहिँ भन्नुभएको हुन्छ। र अन्त्यमा अब भने यता हाम्रो टोकलेले पनि आफ्नो बहिनीलाई फोन गरेका हुन्छन्, तर हाम्रो भुन्टीको मोबाइल पनि व्यस्त हुन्छ, जसमा चाहिँ उनलाई फोनै लागेको हुँदैन। र अन्त्यमा अब यता टोकलेले भनेका छन् कि आमा बहिनीलाई त फोनै लागेको छैन नि, पक्कै घरमा केही समस्या पऱ्यो होला भनेर अब यता टोकलेले पनि बुझेका हुन्छन्। जसमा चाहिँ साथीहरू अब यता टोकलेले भनेका हुन्छन् कि आमा बहिनीले खाना ल्याइदिन नसके तापनि मैले तपाईँलाई क्यान्टिनमा गएर खाना ल्याइदिन्छु नि त आमा भन्छ भनेका हुन्छन्। जसमा चाहिँ यता फेरि दुर्घटना भएका युवकका श्रीमतीसँग हाम्रो भुन्टी कुराकानी गरिरहेकै हुन्छन्, जसमा चाहिँ यता उनले भनेकै हुन्छन् कि तपाईँले क्यान्टिनको खाना खाने होइन, तपाईँले त मैले ल्याइदिएको खाना खानुहोस् न, मैले मेरो आमालाई भनेर पकाइदिएको खाना हो, त्यही खाना खानुहोस् न, केही पनि हालेको छैन मैले, तपाईँलाई त्यस्तो शङ्का लाग्छ भने मैले चाखेर खाइदिन्छु नि त, यस्तो केही पनि मैले हालेको छैन, मैले किन यस्तो पाप गरौँ ला र भनेर चाहिँ भनेको हुन्छन्।
Gyan Solti Chamal presents Bhunti, powered by Bajra and
जसमा चाहिँ साथीहरू अब यता दुर्घटना भएका युवकका श्रीमतीले भनेका हुन्छन् कि आजकलको मान्छेहरूको के भरेर विश्वास गर्ने, दबाई पानी गरिदिनु पऱ्यो भनेर यिनीहरूको परिवारले मारिदियो भनेर यसमा केही पोइजनहरू पो मिसाएको छ कि, अँ यो खाना त म खाँदिनँ बरु क्यान्टिनकै खाना खान्छु भनेर उनले चाहिँ भनेको हुन्छ। जसमा चाहिँ साथीहरू अब उनले भनेको हुन्छ कि ए बाबा हामीले केही पनि हालेका छैनौँ, विश्वास त गर्नुहोस् न, हामीले त्यस्तो किन पो गर्छौँ र, त्यस्तो तपाईँलाई शङ्का लाग्छ भने ठिकै छ म चाखेर खान्छु नि त भन्दाखेरि साथीहरू अब यता उनले अनुमति दिन्छन् र यता हाम्रो भुन्टी र भने आफूले ल्याइदिएको सम्पूर्ण खानाहरू चाहिँ आफैले चाख्छन् र उनलाई केही पनि किसिमको रियाक्सनहरू चाहिँ हुँदैन। जब चाहिँ साथीहरू अब भने ल मैले खाएँ अब खानुहोस् ल केही पनि हुँदैन भनेर चाहिँ भनेको हुन्छन्। र साथीहरू अब भने यता उनले भनेको हुन्छन् कि खाना खाने बित्तिकै को पो मर्छ र, एकछिन त पर्खिन पऱ्यो नि त भनेर चाहिँ उनले भनेको हुन्छन्। र अन्त्यमा अब भने यता हाम्रो भुन्टी केही समयपछि बस्छन् र उनलाई कुनै पनि किसिमको समस्या हुँदैन। र अब भने यता भुन्टीले ल म जान्छु, मेरो आमालाई खाना पुऱ्याइदिनको लागि ढिलो भइसकेको छ, अब भने म जान्छु है भनेर चाहिँ भनेको हुन्छन्। र अन्त्यमा साथीहरू यता हाम्रो भुन्टी आफ्नो आमालाई खाना पुऱ्याइदिन लागि गएकी हुन्छन्, जसमा चाहिँ यता ती दुर्घटना भएका युवकका श्रीमतीले भनेको हुन्छन् कि ओहो धन्न राम्रो मान्छेको गाडीमा ठोकिन पुग्नु भएछ, जसमा चाहिँ अरू जस्तो पाए त्यस्तै मान्छेको गाडीमा ठोकेको भए झन्भन्दा झन् हालत र समस्या आउने थियो, झन् त राम्रो मान्छेको गाडीमा चाहिँ ठोकिन पुग्नु भएछ र आज उहाँको औषधि उपचार चाहिँ भइरहेको छ भनेर साथीहरू अब भने यता दुर्घटना भएका युवकका श्रीमतीले मनमा नै कुरा गणना गरिरहेकी हुन्छन्, जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुन्टी आफ्नो आमालाई खाना पुऱ्याइदिनको लागि चाहिँ हस्पिटलतर्फ चाहिँ गएको हुन्छ, जसमा चाहिँ उनको जासुसी गर्नको लागि उनकै घरबाट।
दुश्मनहरू चाहिँ आएका हुन्छन्, जसमा चाहिँ उनको नन्द बहिनी र देवर भाइ चाहिँ आएका हुन्छन्। जसमा चाहिँ अब भने उनीहरूलाई यो चाहना छ कि अब भने यही कुरामा रोमल्यो भने पक्कै पनि रोमल्ने कुरा पनि यसकै भुन्टीको कारणले चाहिँ यसैले गर्दाखेरि आज यहाँसम्म भएको छ। यो कुरामा रोमलिदियो भने त अब भने त्यो कुराबाट त म मुक्त हुन्छ भनेर चाहिँ यसले सोचेकी उसले पहिलाको कुराको छिनोफानो नहुँदासम्म यसलाई हामीले कहाँ जिउँदै राख्ने हो र यसलाई हामीले कहाँ यत्तिकै छोड्ने हो र, पहिलाको कुरा त छिनोफानो हुनु पऱ्यो नि त, यत्तिकै यसले मेरो इज्जतमाथि धजिया उडाउन पाउँछु, यत्तिकै मेरो इज्जतमाथि खेलवाड गर्न पाउँछु भनेर चाहिँ यता हाम्रो भुन्टीलाई चाहिँ उनीहरूले चाहिँ त्रास दिइरहेका छन्। जसमा चाहिँ साथीहरू हाम्रो भुन्टीले कहिले पो भनेको थिएन परपुरुषसँग सुत्न जा, शारीरिक सम्बन्ध गाँस अनि यस्तो गर त्यस्तो गर र मैले केटालाई पैसा दिन्छु भनेर हाम्रो भुन्टीले कहिले पो यस्तो भनेको थिएन। जसमा चाहिँ उनले नसोचेको कुराहरू चाहिँ आज उनको परिवारले चाहिँ गरिरहेको छ। जसमा चाहिँ उनीहरूले यस्तोसम्म सोचेका छन् कि यही भुन्टीको जमिन गाउँको जमिनदारको छोरो रहेछ, यसले नै पैसा दिएर मेरो इज्जतमाथि र मेरो बहिनीको इज्जतमाथि चाहिँ खेलवाड गरेको रहेछ भनेर उनको परिवार चाहिँ त्यो सोचिरहेको छ। जसमा चाहिँ त्यसको परिवारले कहिले पो हाम्रो भुन्टीलाई धन टन्न रूपमा पैसा दिएको होला र हाम्रो भुन्टीले त्यस्तो गर्न सक्दैन। बिचारी लाटे सोझी भुन्टी कहिले पनि घरबाट बाहिर ननिस्किने भुन्टीलाई उनको परिवारले कतिसम्म हेप्न र च्याप्न सकेका हुन् त नि साथीहरू। अति गर्नु र अत्याचार नगर्नु भनेर हामी सबैजना भन्छ, तर पनि हाम्रो भुन्टीले कति धेरै समस्याहरू सहेर बसिन्। आज त्यो समस्याको बावजुद पनि आज उनी लोट्न सकेको छैन, ताकि उनी उठेर हिँड्न सफल भएकी छिन्। जसमा चाहिँ उनले गल्ती पनि गरेको छैन, उनी किन झुक्ने साथीहरू। जसमा चाहिँ जो गल्ती गरेको छ ऊ आफू ठुल्ठुलो कुरा गर्दै हुन्छ, ऊ कहिले निहुरिन खोज्दैन। त हाम्रो भुन्टीले गल्ती नै गरेको छैन, उनी किन निहुरेर हिँड्नु पऱ्यो? जसमा चाहिँ उनको त केही गल्ती पनि छैन कि एक रति गल्ती पनि छैन। गल्ती जति उनकै परिवारले गर्छ नि, अन्त्यमा रोडा चाहिँ हाम्रो भुन्टीको मुखमा चाहिँ हालिदिएको हुन्छ। र अब भने साथीहरू यहाँ के भएको छ हेर्नुहोस् त। जसमा चाहिँ अब भने त हाम्रो भुन्टीलाई जसमा चाहिँ उनले आफ्नो आमालाई खाना छोपेर खाना दिनको लागि ढिलो भइसक्यो भने उनी आत्तिएर हतारेर गएका हुन्छन्। तर अब भने यता उनको परिवारले हेर्नुहोस् त के गरेको छ। जसमा चाहिँ यता ए त्यो आइमाईलाई के कुरा सारेर आइस, पक्कै पनि तैँले केही कुरा सारेर आइस होला नि भनेर चाहिँ यता भने भूमिकाले रिसेर भनेको हुन्छन्। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुन्टीले भनेको हुन्छन् कि मैले त्यस्तो केही पनि गरेको छैन बरैला, मलाई सबै कुरा चाहिँ म अहिले आएर भनिदिन्छु। अहिले चाहिँ म मेरो आमालाई खाना दिन पुऱ्याउन जान्छु। मेरो आमालाई ल्याइदिएको खाना सेलाइसकेको छ, चिसो भइसकेको छ। उहाँले कतिखेर मेरो छोरीलाई खाना ल्याइदिएर मैले खाना खाम्ला भनेर उहाँ बस्नुभएको छ भनेर चाहिँ हाम्रो भुन्टीले भनेको हुन्छन्। बाटो छोड्नुहोस् भन्दा पनि उनीहरूले चाहिँ मानेको हुन्छन्। जसमा चाहिँ यता भूमिकाले भनेको हुन्छन् कि तेरो आमा मरे पनि मलाई के मतलब भयो त नि, यो खाना अब तेरो आमाले खाने होइन, यो खाना त अब नि मैले खाने हो, मैले भन्दा चाहिँ हाम्रो भुन्टीको हातबाट चाहिँ उनले खाना खोसेको हुन्छ। र अन्त्यमा अब यता हाम्रो भुन्टीले भनेको हुन्छ कि खाना खाने भए घरमा जाने, घरमा टन्न खाना छ, यो त मैले मेरो आमाको लागि ल्याइदिएको खाना हो, यो खाना खान पाइन्छ, मैले त मेरो आमाको लागि ल्याइदिएको खाना, अह यो खाना खायो भने मैले तिमीहरूको दाँत भाँचिदिन्छु, पहिला मेरो बाटो छोडी मेरो आमा भोकाइसक्नु भएको छ, मेरो आमालाई खाना लगिदिनुको लागि ढिला भइसकेको छ भने उनले यति धेरै बिन्ती भाउ गर्दा पनि उनको परिवारले पनि सुनेकै छैन। जसमा चाहिँ अब भने यसमा पनि कुनै हात भने भुन्टीकै हात छ भने चाहिँ उनले चाहिँ त्यो सोचिरहेका हुन्छन्। र अन्त्यमा अब भने यहाँ के भएको छ भन्दाखेरि साथीहरू अब भने सोही समयमा टोकोले पनि उपस्थित भएका हुन्छन्। जसमा चाहिँ यता टोकोले भनेका हुन्छन् कि आमा मैले तपाईँलाई क्यान्टिनको खाना ल्याइदिन्छु है भनेर चाहिँ भनेका हुन्छन्। जसमा चाहिँ यता टोकोलेको आमाले पनि हुन्छ बाबु जा गरेर ल्याए भनेर भनेका हुन्छन्। जसमा चाहिँ अब भने दाजुबहिनीको भेट भएको छ। जसमा चाहिँ यता भुन्टीले भन्छन् कि दाइ तपाईँ कहाँ जानु भन्नुभयो, कहाँ जानु लाउनु भएको भन्नु भन्दाखेरि अब भने यता हाम्रो टोकोले भनेका हुन्छन् कि बहिनी मैले त मेरो आमालाई खाना ल्याइदिन जानु लागेको नि त, तिमी आउन ढिलो गर्यो, यसै कारणले मैले त आमालाई खाना लिएर गइदिए लिन जान लागेको भुन्टी साग रहेनछ र दाल र भात मात्र मैले आमालाई लिएर गइदिन लागेको छु अब भने भनेर चाहिँ भनेका छन्। जसमा चाहिँ साथीहरू यता हाम्रो भुन्टीले भन्छन् कि दाइ अस्ति हामी आउँदाखेरि दुर्घटना भएका युवकका श्रीमतीहरू हाम्रो घरमा आएर कति ठुलो तमासा गरिरहेका थिए। जसमा चाहिँ साथीहरू अब भने उनले सबै कुराहरू चाहिँ भनिदिएकी छिन्।
होइन के हो? किन होइन, कता कुद्या हौ?
त्यो कुरा भन्दा पनि उनको परिवारले कहिले पो बुझ्ला।
कता कुद्ने हो ओक्ले?
जसमा चाहिँ भुन्टीकै दोष छ, भुन्टीकै कारण आज यस्तोसम्म घटना घटेको भनेर त उनकै श्रीमानले भन्नुभएको छ, त अरू परिवारको चाहिँ किन पो कुरा गर्नु पर्यो साथीहरू।
सुटिङ हेर्न कुद्या। हाम्रो गाउँमा फिल्मको सुटिङ गर्न आएका रहेछन्। अब त्यो हिरो हिरोइन फिल्मको पर्दामा टिभीमा देख्दा त कस्तो रमाइलो देखिन्छन्।
अब भने उनले सबै सत्य तथ्य कुरा भनिदिन्छन् र भन्दा पनि अझ भने यता उनको परिवारले पनि विश्वासै गरेको छैन।
अब प्रत्यक्ष देख्दाखेरि त्यस्तै रहेछ, धेरै रहेछ।
र यता टोक्लेलाई भन्छन् कि दाइ तपाईँ जानुहोस्, बेकारमा पैसा तिर्नुपर्छ, मैले आमालाई खाना ल्याइदिइसकेको छु, त आमाले यही खाना खानुहुन्छ, हेर्नुहोस् न यिनीहरूले मलाई जानै दिएका छैनन्, बाटो छेकेर बसेका छन्, अहिले आएर कुरा गर्छु भन्दा पनि मानेका छैनन्, हेर्नुहोस् न दाइ भनेर चाहिँ भनेको हुन्छ।
सुटिङ कसरी गर्दैछन् ए हेरौँ हेरौँ, तिम्रो त तमासामै आएर छ कि। तर म तर म सँगै जाउँ। जान्ने म कति धेरै ढिलो भइसक्यो। कस्तो त खालि कामको यहाँ सुटिङ छोटा छोटा कट्टु लाएका, सिगरेट बोकाएका, कस्ता टुवाक हिरोइन आएका छन्।
जसमा चाहिँ अब भने भुन्टीले दाइ जानु, क्यान्टिनको खाना क्यान्सल गरेर आउनु, नत्र बेकारमा पैसा तिर्नुपर्छ भनेर चाहिँ यता उनले भनेको हुन्छन्। र अब भने साथीहरू यता टोकोले पनि जान्छन् र हुन्छ बहिनी म भनिदिन्छु भने चाहिँ गएको हुन्छन्।
जाउँ छोरी यसरी हेर्ने के छक्कै रहेछौ तिमी बुढा त। भनेपछि तिमी हिरोइनले लगाएको कट्टु हेर्न त यसरी स्न्याप ख्या गर्दै कुद्दै कुद्दै बसमा ठोकिँदै ठोकिँदै हिँडेका हौ।
र अब भने यता हाम्रो भुन्टी पनि तिनीहरूलाई होइन यसरी हटाइकन चाहिँ होइन तिनीहरूलाई फालिदिएर आफ्नो आमालाई खाना पुऱ्याइदिनु जानु लागेको हुन्छ साथीहरू।
छि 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 छि, म त जान्न, मेरो त भएन।
अब हेर्नुहोस् त, जसमा चाहिँ बिरामी आमालाई लगिदिएको खाना पनि त्यो पापिनी भूमिकाले खान खोजेको, जसमा चाहिँ त्यस्तो खान मन भए त हाम्रो भुन्टीले टन्नै घरमा खाना बनाएर राखिदिएका हुन्छन्, त्यही गएर खानु पर्ने हो नि त।
अब हिरोनी भन्दा पनि राम्री तिमी ए काला किन मेरो लागि त सबैभन्दा राम्री हिरोनी मेरै श्रीमती हुनुहुन्छ।
बिरामी आमालाई ल्याइदिएको खाना उनीहरूले कतिसम्म खान सकेका हुन्थ्यो नि, कतिसम्म निर्दय र पापी हुन्थ्यो नि।
अब हेर्नै पर्यो उहाँको घरमा गएर हेरिहाल्छु।
आफूले गल्ती गर्छन् अनि अन्त्यमा चाहिँ हाम्रै भुन्टीले गरेको गल्ती भने चाहिँ गल्तीको दोषी चाहिँ हाम्रै भुन्टी हुनु परेको छ।
अहिले
र तपाईँहरू साथीहरू त्यस्ता पापीहरूले के भन्न चाहनुहुन्छ, जसमा चाहिँ हाम्रो भुन्टीले गल्ती नगर्दा नगर्दै पनि उनका परिवारले यतिसम्म गरेको छ कि यति विधि त कसैले कसैलाई शत्रुलाई पनि गर्थिनन् होला, तर आफ्नै घरको शत्रु निस्के तापनि अरूलाई के भनेर साथीहरू। र अन्त्य भने यता हाम्रो भुन्टीको घरतर्फ भने यता अब भने फिल्मको लागि भने यता मान्छेहरू चाहिँ आइरहेका छन्, डाइरेक्टरहरू चाहिँ आइरहेका छन्, जसमा चाहिँ हिरोइनहरू चाहिँ खोजिरहेका छन् र केही हिरोइनहरू चाहिँ राम्रो एक्टिङ भइरहेको हुन्छ र बिचमा चाहिँ उनीहरू चाहिँ फालिदिएका हुन्छ, जसमा चाहिँ अब भने उनीहरूले राम्रो गर्न सक्दैन भने चाहिँ उनीहरू चाहिँ फालिदिएको हुन्छ। त्यसपछि साथीहरू यता ओखले पनि आएको हुन्छ, जसमा चाहिँ ओखलेले पनि अब भने ओहो गाउँको सबैभन्दा राम्री र सबै कुरामा पर्फेक्ट त मेरै श्रीमतीजी हुनुहुन्छ, अब भने मैले मेरै श्रीमतीजीलाई ल्याउनुपर्छ भनेर चाहिँ उनी चाहिँ आफ्नो श्रीमतीलाई लिनका लागि गएका हुन्छन्, जसमा चाहिँ हाम्रो सुकुमाया मित्र चाहिँ केही कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको रहेछ र त्यहाँ चाहिँ हुनुहुन्थेन। जब चाहिँ टोकले र डाइरेक्टर साहबहरू चाहिँ लिएर जान्छन् र डाइरेक्टरहरूलाई चाहिँ खेतकै आलीमा राख्छन् र उनी पनि आफ्नो श्रीमतीज्यूलाई चाहिँ खोज्न हिँडेका हुन्छन्। जसमा चाहिँ साथीहरू अब भने जब चाहिँ उनी आफ्नो श्रीमतीलाई लिन जान खोज्छन् तब चाहिँ यता श्रीमतीज्यूलाई लिएर आउँछन्। सबैजनाले देखेपछि सबैजनाले हाम्रो सुकुमाया मित्रज्यूलाई देखेपछि सबैजना चाहिँ आश्चर्यचकित भएका छन्। र अब भने साथीहरू यहाँ के भएको छ जसमा चाहिँ सबैजना चाहिँ त्रासित भएका छन् र सबैजना चाहिँ आहा यस्तो राम्रो हिरोइन त कोही पनि छैन र आहा एकदमै राम्रो हिरो भन्छ भनेका हुन्छन्। र अन्त्यमा साथीहरू अब भने के साँच्चै अब भने हाम्रो सुकुमाया मित्रज्यू हिरोनी होला नि त, र हिरोनी रहेछ अब भने काठमाडौँ नै जानु होला। र त्यसपछि अब भने हाम्रो भुन्टीको जीवनमा जुन चाहिँ समस्याहरू आइरहेको छ त्यो समस्यालाई अब भने कसरी निवारण गर्ला त नि साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? यसमा चाहिँ सुकुमाया मित्रज्यू आएर नै सबै कुराको समस्याको समाधान हुनुपर्छ र हाम्रो भुन्टीलाई जसले पनि दोष लागिरहेको छ त्यो आफै नै जाकिनुपर्छ भन्ने चाहिँ त्यसले तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु सँगै साथीहरू अब जुन चाहिँ हाम्रो भूपेन्द्रले गल्ती गरिरहेका थियो, जसमा चाहिँ उनको गाडीको कारणले एकजना व्यक्तिको चाहिँ जो चाहिँ मृत्युको मुखमा पुगेको छ र ऊ चाहिँ बेडमा थलिएर बसेको छ र उसलाई पैसा चाहिँ डिपोजिट गर्नको लागि चाहिँ 7 लाख रुपियाँ चाहिँ भनेको छ, जसमा चाहिँ हाम्रो भूपेन्द्रसँग पनि पैसा चाहिँ हुँदैन र उसले आफ्नो दाइसँग चाहिँ भन्छन् र दाइले पनि ल ल हुन्छ भन्छ भन्नुभएको छ। साथीहरू भूपेन्द्रसँग पैसै रहन्छ, आज सानो कुराले हेर्नु त आज कति ठुलो मोड लिन पुगेको छ, जसमा चाहिँ उनले बेलैमा होस पुर्याएको भए आज यस्तो समस्याहरू आउँथेन, जसमा चाहिँ हाम्रो भुन्टीले भनेअनुसार गरेको भए आज यस्तो समस्याहरू चाहिँ आउने थिएन। जसमा चाहिँ हाम्रो भुन्टीले भनेको थियो कि पोइबाट गाडी बिस्तारै हाँक्नुहोस् है, जसमा चाहिँ केही समस्याहरू चाहिँ आउन सक्ला, जसमा चाहिँ हामी के कामको लागि हिँडेका छौँ फेरि केही कुरामा अल्झेर बस्नु पर्ला पोइबुढा, यसै कारणले एकदमै ध्यानसँग गाडी चलाउनुहोस् है पोइबुढा भनेर भन्दाखेरि यता हाम्रो भूपेन्द्रले त मानेकै थिएन, जसमा चाहिँ यत्रो वर्षको अनुभव मसँग छ, तिमी यसरी नबोल भुन्टु भनेर चाहिँ भनेका हुन्छन्। जसमा चाहिँ साथीहरू उनीहरूले ख्याल ख्यालमा कुरा गरिरहेका थिए, तर ख्याल ख्यालको कुरा चाहिँ सत्यमा परिणत हुन आएको छ। जसमा चाहिँ अब भने त्यो युवकको अकालमा ज्यान गयो भने अब हाम्रो भूपेन्द्रसँगै उनको परिवार पनि जेलमा जानुपर्छ, जसमा चाहिँ अब भने पूर्ण रूपमा उसलाई सन्चो बनाउनु पर्यो र उनको श्रीमती आएर पनि मेरो श्रीमान जबसम्म पूर्ण रूपमा सन्चो हुनुहुन्न तबसम्म तिमीहरूले मलाई र मेरो परिवारलाई पाल्नुपर्छ भनेर उनको परिवारबाट त्यो कुराहरू त आइसकेको छ। र साथीहरू अब भने जबसम्म हाम्रो भूपेन्द्रले आफ्नो र आफ्नो परिवारलाई ठिक ठाउँमा राख्न सक्दैनन् तबसम्म उनको परिवारमा अझ कस्तो कस्तो किसिमको हालतहरू समस्याहरू आउने हो त्यो हामी कसैलाई पनि थाहा छैन।
बेसाल हामीले चाहिँदो नचाहिँदो खर्च बढाएको बढाइ छ। अहिलेसम्म त्यसलाई
यसै कारणले साथीहरू जब चाहिँ हाम्रो भूपेन्द्र आफ्नो परिवारको कुरा सुनेर हाम्रो भुन्टीलाई नराम्रो बनाउँछन् तबसम्म उनको जीवनमा कहिले पनि उन्नति र प्रगति हुने छैन।
अब झन् अपरेसनै गर्नु पर्ने भयो भने कति हजुरले मलाई हस्पिटल जा भनेर नभन्नुभएको आज यो सब यो नगई नलाग्ने तपाईँको गाडी पनि चलाएर धेरै यस्तो एक्सिडेन्ट हुन्छ धेरै गल्ती हो देखाउँछ।
जसमा चाहिँ जबसम्म उनले आफ्नो श्रीमतीलाई श्रीमतीको नजरले हेर्दैनन्, जब चाहिँ उनले अरू स्त्रीहरूसँग लागेर आफ्नो श्रीमतीलाई पाखो गराउँछन् त आफ्नो परिवारको कुरा सुनेर आफ्नो श्रीमती त के होइन यो त बाटोको कसिङ्गर सरह चाहिँ उनले जबसम्म मान्छन् र जबसम्म उनको मस्तिष्कमा यो कुराहरूले चाहिँ घेरिरहेको हुन्छ र जबसम्म उनको परिवारले यो कुराहरूबाट चाहिँ उनलाई चाहिँ लक्षित गरेको हुन्छ, जबसम्म उनले यो कुराहरूलाई चाहिँ आफ्नो जीवनबाट चाहिँ फाल्न सक्दैनन् तबसम्म उनको जीवनमा कहिले पनि उन्नति र प्रगति हुने छैन।
त्यसैले सानो सानो कुरामा अरूलाई दोष लाउनुभन्दा अगाडि आफ्नो गल्ती सम्झिने गर्नु। सब कुरा बिस्तारै गर्दा भयो के भाइ। भुन्टीले पनि मसँग के के कुरा गर्दै थियो, मलाई पनि त्यो बेला एकछिन रिस उठ्यो। मलाई ड्राइभिङ गर्ने बेलामा के निर्देशनमा पर्ने त्यो फुटेजमा देखिस् होला नि, तपाईँ कति स्पिड गाडी कुदाएर रोक्नुपर्छ, 20 रुपियाँ बस्ने गाडी साइड लगाएर कुरो क्लियर गरेर अगाडि बढेको भए दुर्घटना हुन्थ्यो।
र जसमा चाहिँ उनको परिवारमा जहिले पनि अशान्ति न अशान्ति भएको छ, यो अशान्ति पनि अब सधैँभरको अशान्ति हुनेछ। जसमा चाहिँ आज आफ्नै श्रीमानले राम्रो व्यवहार हाम्रो भुन्टीमाथि गरेन भने अरूको त के नै आश गर्नु पर्यो साथीहरू।
अनि त्यो घटना बाहेक के कुरा हुँदा कसलाई थाहा भयो?
जसमा चाहिँ बाबुको कुरा सुनेर यता हाम्रो भूपेन्द्रले भनेका थिए कि हुन्छ बुवा तपाईँले भनेअनुसार नै गर्छु मैले, भुन्टीले यदि यस्तै गल्ती गरे भए उसलाई मेरो जिन्दगीबाट यो घर परिवारबाट निकालिदिन्छु भनेर हाम्रो भूपेन्द्रले त्यही बेलामा भनेका थिए।
अब हामीले कति पैसा खर्च हुन्छ, कति समय बर्बाद हुन्छ, सोचेको छ?
र अन्त्यमा साथीहरू अब हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ अब हाम्रो भुन्टीले यस्तो नराम्रो नगर्दा नगर्दा पनि उनको परिवारले भने हाम्रै भुन्टीमाथि चाहिँ घोसो हानेको छ। जसमा चाहिँ साथीहरू अब भने के होला त आज आउने एपिसोडमा भने के होला त साथीहरू, जसमा चाहिँ अब हाम्रो भुन्टीले आफ्नो आमालाई ल्याइदिएको खानाहरू पनि पुऱ्याउन सक्ने त साथीहरू। र भने के साथी अब हाम्रो सुकुमाया मेत्री चाहिँ हिरोनी हुने अवस्थासम्म पुग्नु होला त। र आज आउने एपिसोडमा भने के होला त साथीहरू, जसमा चाहिँ 7 लाख रुपियाँ त अब भने सुरुमै डिपोजिट गर्न पठाइसकेको छ, अझै कति लगानी र कति पैसा खर्च हुने हो त्यो हामी कसैलाई पनि थाहा छैन। र साथीहरू अब आज आउने एपिसोडमा भने के हुनेछ, आज हामी आज आउने एपिसोडको पर्खाइमा हुनेछौँ। र तपाईँलाई हाम्रो भूपेन्द्रलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ र हाम्रो भुन्टीलाई पनि के सल्लाह सुझाव दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्टमा कमेन्ट गरेर सँगै जसरी हाम्रो भुन्टीलाई उनको परिवारले यतिसम्म अन्याय र अत्याचार र हेपिरहेको छ त्यस्ता परिवारलाई तपाईँले के भन्न चाहनुहुन्छ र कसरी हाम्रो भुन्टीलाई अझ पनि पढाइसँगै आफ्नो जीवनमा कसरी उन्नति र प्रगति गर्ने भनेर सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
अब त्यो केटाको पछि पछि लागेको त बेकार भयो जस्तो भने अब हिरोइन भेटाउँछु भने कस्तो हिरोइन भेटाउने हो? मेरो त दाम लगानी गरेको पहिलो फिल्ममै चेट होला जस्तो बाबा।
नातिनुहोस् न, नातिनुहोस्। तपाईँको पो पहिलो, मैले त धेरैवटा फिल्म डाइरेक्सन गरिसकेको छु, मलाई धेरै आइडिया छ नि। हेर्नुहोस् यो गाउँ पाखामा नि हिरा भेटिने हो हिरा। अब त्यो भाइले कस्तो केटी ल्याउँछ हेरौँ न, राम्रो छ भने त अब भइहाल्यो नि। अब नयाँ हिरोइनसँग काम गर्न पनि सहिलो हुन्छ भनेको पनि मान्छ, फेरि तपाईँलाई पनि त रमाइलो हुन्छ नि।
खला काका केटी पो छ कि छैन भने
अहिले केटी आएपछि थाहा पाइहाल्छ नि।
जो
बुहारी त त्यहाँ एउटा मिटिङ छ, मिटिङ। ए बाबु सुन, के त रित्तै आएछ, खोइ भारी खोइ।
ए भाइ, एउटा खुसीको कुरा छ, खुसीको कुरा छ। अब मैले हजुरकी बुहारीलाई मनाउन सकेँ भने उहाँले मान्नुभयो भने बल्ल म तपाईँलाई भन्छु है त।
के खुसीको कुरा भनेर जान?
पछि
खुसीको कुरा छ भने त्यसै कुरो जे होस् तिमीहरू जहिले पनि खुसी हौ, तिमीहरू खुसी भएपछि म त्यसै खुसी।
के भयो कुरो?
बल्ल बल्ल अपरेसनको लागि टाइम लिएँ, 7 लाखभन्दा बढी लाग्छ खर्च। दाइ तपाईँसँग कति पैसा छ? हेर्नुहोस् न, मसँग त पैसै छैन। अपरेसनको लागि 2 बजेभित्र पैसा डिपोजिट गरिसक्नुपर्छ अरे। अब के गर्ने होला?
अब के गर्ने? अपरेसन गराइदिने आफन्तले यो अवस्थामा पुर्याइदिएपछि समस्यादेखि भाग्ने कुरो भएन। अनि तँसँग चाहिँ 7 लाख रुपियाँ पनि छैन। यतिका समयदेखि बिजनेस गरेर कमाएको पैसा कहाँ राखेको छ तैँले?
दाइ त्यो अब
ल ल ल, भयो भयो भयो, छोडिदे। यो विषयमा म तँसँग पछि कुरा गरौँला। अहिले तनावै छस्, के तनाव थप्नु? बरु पैसा डिपोजिट गरेर अपरेसन गर्न चाहिँ छिटो लगाउनु पऱ्यो। ल हिँड्छ।
यो डाइरेक्टर छिटो गुल्चुक पिएका छौँ, कति मात्र कुराइरह, कति मात्र कुराइरह भने ठिकै भयो बा।
किन आत्तिनु भएको भने आउँछ कि आउँछ, आइहाल्छ नि।
खला
ल बरु यसो गरौँ, अलि हिँड्दै जाउँ, भेट भइहाल्छ कि बाटोमा।
जाऊ खला का कनु नु नु कनु जाउँ ल।
जाउँ जाउँ।
ओ डाइरेक्टर साहब, त्यो हिरोइन आउँछ भन्दा भन्दा पानी पो आयो त। त्यो भाइले त हामीलाई प्र्याङ्क गरे हो, प्र्याङ्क गरे हो क्या तेरिका।
धैर्य गर्नु न, धैर्य। ऊ ऊ ऊ
योमा।
हेर्न पो हिँड्दो रहेछौ तिमी त, अर्काको कट्टु हेर्न।
यस्तो नगर्नुहोस् न, एक चान्स दिनुहोस्, म गर्छु।
तैँले चाहिँ मेरो लोग्नेको टाउको फुटाइदिन हुने, अनि हामी चाहिँ आएर तेरो घरमा चिच्याउन नहुने? हँ? हामी चिच्याउँदाखेरि तेरो घरको भित्तो भत्क्यो, हँ? कि तिमीहरूको टाउको फुट्यो? जिउँदै ठाडै देख्छु त। लाज पचेकाहरू अर्काको बुढाको टाउको फुटाइदिएर आएर मजा घरमा थचिनी, अनि हामीलाई हल्ला गऱ्यो भन्ने। खुरुक्क गएर उपचार गरिदेऊ, पैसा पुगेर भनेर उहाँ उपचार रोकिदिएका छन्। खुट्टाको कतिवटा हड्डी भाँचेको छ अरे, अपरेसन गर्नुपर्छ अरे, स्टिल हाल्नुपर्छ अरे, टाउकोमा नि कुनै के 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 गर्नुपर्छ भनेको थियो।
यो अपरेसन सपरेसन केही पनि गर्नु पर्दैन, हेर्नुहोस्, हामी हेर्छौँ।
तिमीले हेरेर हुन्छ, हेर्नुपर्ने डाक्टरले हेरेर के के उपचार गर्नुपर्छ मलाई भनिसकेको छ। अब डाक्टरले भने अनुसार गरेर तिमी उपचार गर्देऊ न। र अर्को कुरा, अन्त पनि काहीँ काहीँ असर परेको छ कि भनेर होलै बढी चेकअप गरेको, यो हड्डी हड्डी नसा नसा काहीँ खाली छैन रे, सबै ठाउँमा ठक्कर लाए हरे। त्यसैले निको हुनलाई महिनौ पनि लाग्न सक्छ, वर्षौँ पनि लाग्न सक्छ, तर पनि तिम्रो बुढो पहिलाको जस्तो चाहिँ हुँदैनन् भनेर भनेछन् डाक्टरले। मलाई मेरो बुढो पहिलाको जस्तै चाहिन्छ, पहिलाको जस्तो नभएसम्म हाम्रो साहा सन्तान तिमीहरूले पाल्दिन पर्छ, बुझ्यौ?
हेर्नुहोस्, मैले जानी जानी तपाईँको श्रीमानलाई गाडीले हानेको होइन, तपाईँको श्रीमान आफै मेरो गाडीमा ठोकिनु भएको हो। र पनि मैले तपाईँको श्रीमानलाई लगेर हस्पिटल उपचार गराएँ। कति पैसा खर्च भइसक्यो मेरो थाहा छ तपाईँलाई? अर्का पैसा उपचार गर्न पाएँ भन्दैमा जे पाए त्यो चेकअप गराउने, होल बडी चेकअप गराउने अवस्थै थिएन। किन गराएको तपाईँले भन्नुहोस् त?
त्यत्रो दुर्घटनामा परेपछि कहाँ कहाँ के के भएको छ भनेर होलै बढी चेकअप गर्नु परेन? तिम्रै बुढो आएर गाडीमा ठोकिया भन्ने, अर्का गाडीमा ठोकिने कसलाई रहर हुन्छ, कसलाई अकालमा मर्ने रहर हुन्छ? मेरो बुढालाई बाउला कुकुरले टोकेको छ र छोराको यो खबर सुनेपछि मेरी बुढी सासु उहाँ प्रेसरले ढलेर बिहोस भएकी छिन्, बालबच्चाको रुवाबासी छ। खोज्दै खोज्दै आउँदाखेरि धन्न त एक्सिडेन्ट परेको देख्ने मान्छेले मलाई हस्पिटलसम्म लगिदियो र म यहाँसम्म आइपुगेँ। विदेशबाट छोराले पैसा पठाएर 1-1.5 लाखको त मेरो बुढोले फोनै किनेका थिए, त्यो फोन पनि तिम्रो गाडीले काचा किचिक पारेछ। अब त्यो फोन तिमीले नै किनिदिन पर्छ।
दाइ, यो एकदम बाटी खालकी मान्छे रहेछ। हामीलाई चाहिँदो नचाहिँदो खर्च गराउनको लागि यो सब नाटक गरेकी। हेर्नु त, यो त यस्तै छ भनेदेखि यस्तैको बुढाले 1.5-2 लाखको मोबाइल बोक्छ होला त। यसलाई हाम्रो घरमा आएर यस्तो हल्ला गरेको न्युमा हामी चाहिँ उल्टो पुलिस बोलाएर पठाइदिउँ न।
ए के काने खुसी गरेको हँ? ए यो गाउँकी सोझी मान्छे रहेछ, यसलाई फास्लाङ फुस्लुङ पारेर पठाइदिउँ भन्न खोजेको होला। भो भाइ, म त पुरै गाउँ हल्लाएर बसेको मान्छे हो, यस्ता त अब सहर हल्लाउन टाइम लाग्दैन। मलाई देख्दा गाउँका मान्छे त थररररर काम्थे, तिमीहरू भनेको को र? मेरो बुढोलाई हान्ने मान्छे होइन, तिमीहरूलाई हान्न पनि बेर लाउँदिनँ मैले। खुरुक्क हिँड हस्पिटलमा, मेरो बुढोलाई ठिक नभएसम्म दायाँ बायाँ कहीँ पनि जान पाउँदैनौ। मुठीमा पैसा लिएर बस्ने, डाक्टरले कति चाहियो भन्छ त्यति खरा खरा तिर्ने।
दाइ, के गर्ने होला? यो त मान्छे एकदम छुच्ची जस्तै छ, यसले त डुबाउँछ कि के हो? म हस्पिटल जाने नजाने के गर्ने होला भन्नुहोस् त?
नगएर हुन्छ, आफूले गल्ती गरेपछि उपचार गराउनु पऱ्यो। एकछिन नरिसाइदिएको भए यस्तो हुन्थ्यो?
ल फेरि काने खुसी गर्न लाए त होइन। ए के सल्लाह गर्न लागेको? खुरुक्क हिँड भने सुन्दैनौ?
त्यही त, कानै नसुन्ने मान्छे रहेछन् कि क्या हो?
के को काने खुसी हो?
के होइन हजुर, केही होइन। जाउँ हस्पिटलै गएर कुरा गरौँ, यहाँ बसेर हल्ला गरेर केही फाइदा छैन।
हल्ला गर्न हुँदैन भन्ने त थाहा रहेछ त, खुरुक्क हिँडे भइहाल्यो नि त।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and
आशमा बस्नुभएको छ तपाईँ। त्यो ज्वाइँ भनाउँदोले बहिनीलाई आउन दिने हो कि होइन?
बाबु, एकचोटि भुन्टीलाई फोन गरेर सोध्न बा, कति बेला आउँछ, कहाँ आइपुग्यो भनेर। तिमीहरूलाई सबैलाई दुःख भयो। अब यसो ससुरालतिर गएर त्यो जन्मलाई र बाउलाई यसो सुत्नलाई व्यवस्था गर्दै नि हुन्थ्यो। मेरो कारणले तिन तिनजनालाई दुःख भयो बा, गाह्रो भयो। के गर्नु, रातभरि मलाई रुँगेर बस्नु परेको छ। तिन तिनजनाले सुत्नु पाएनौ। कस्तो दुःख पायौ बा तिमीहरूले। मलाई नमरिजानु नगरी खानु भएको छ। उफ।
कस्तो कुरा गर्नुभएको आमा तपाईँले? अब सधैँ यहाँ बस्ने होइन, तपाईँलाई अलि सन्चो भएपछि हामीलाई घर पठाइदिइहाल्छ हस्पिटलले। अनि यसरी चिन्ता गर्नै पर्दैन नि आमा। बहिनी कहाँ आइपुगी छिन्, म फोन गरेर सोध्छु है, आराम गर्दै गर्नु ल।
हस्।
हस्।
फोनै उठेन। पक्कै पनि भुन्टी हस्पिटल आउन खोज्दाखेरि तिनलाई यहाँ आउन दिएनन्। आज पनि त्यो घरमा लफडा नै भइराख्यो होला। साग र भात खान खोज्नुभएको हो क्यार आमाले। क्यान्टिनबाट मगाएर खुवाउनु पर्यो।
क्यान्टिनको खुवाउने कुरो नहेर्नु का, मैले बिहान मात्रै पकाएको एकदम ताजा भात ल्याइदिनु।